गाडीमा। So hello everyone, welcome back to my YouTube channel. So हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु। सो धेरै समय पछाडि तपाईँहरूमा आज एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु भने आज हजुरहरूलाई फेरि भेट्ने मौका पनि पाउँदैछु। साथसाथै म पनि आज तपाईँहरूमा धेरै समय पछाडि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइरहेको छु। अनि यतिखेर म भन्ने हो भने विशेष त हामी मुस्ताङ टुरको लागि निस्केको छौँ अनि हजुरहरूलाई मुस्ताङको छोटो मिठो केही भिडियो आज तपाईँहरूमा ल्याइदिउँ त भनेर आज म पनि तपाईँहरूमा आज यो भिडियो बनाउँदैछु भने अहिलेको समयमा म पोखरामा छु भने आज पोखरामा बास गरेर आज चाहिँ हामी मुस्ताङ लाग्नुपर्ने हुन्छ र हिजो बेलुका चाहिँ पोखरा आइपुग्यो। सो एकदम धेरै खुसी लागिरहेको छ। सो अहिलेको समयमा बिहानको 5 बज्न थालिरहेको छ। अब चाहिँ हामी बिहान उठेर मजाले फ्रेसेस भइसकेको छु, म पनि फ्रेस भइसकेको छु। अनि अब चाहिँ हामी सायद कतै दर्शनको लागि निस्किनु पर्ने हुन्छ। सो त्यसको लागि अब हामी सबैजना रेडी भइरहेको छौँ। सबैजना यता हलमा सबै सुतिरहनु भएको छ होइन। अनि म चाहिँ यता बाहिर आएर केही भिडियोहरू बनाउँदैछु। अनि सो अब एकदम एक्साइटेड छु आज पोखरादेखि चाहिँ हामी मुस्ताङको यात्रालाई स्टार्ट गर्नेछौँ भने। सो है let's see के हुन्छ, हेरौँ है त अब। सो एभ्री वान, अहिले चाहिँ हामी यता मन्दिर दर्शनको लागि निस्किँदैछौँ अनि सबैजना निस्कि पनि सक्नु भएको छ। सो फाइनली हामी उता लेक साइड घुमेर पनि आइसक्यौँ। अब चाहिँ हामी रेडी भएर मुस्ताङतिर लाग्नुपर्ने हुन्छ। सबैजना रुममै आइसकेको छौँ अनि सबैजना अब आफ्नो आफ्नो कपडाहरू प्याक गर्दैछौँ। अब प्याक गरेर डाइरेक्ट यहीबाट चाहिँ हामी मुस्ताङ निस्किने हो। अनि एकदम धेरै खुसी छु होइन, रमाइलो भइरहेछ। लेक साइडमा पनि धेरै रमाइलो गऱ्यो, मजा गऱ्यो, एकदम धेरै रमाइलो गऱ्यो होइन।
र यतापट्टि म पनि छु, तपाईँले देख्न सक्नुहुन्छ आज बाबा लागिरहेको छ। तपाईँले चाहिँ मजाले यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Okay, thank you so much.
उहाँको तर्फबाट दुई शब्द है त। ल ओके, हामी अब रेडी हुन्छौँ, हामी अब निस्किन थालिसक्यो।
म पनि रेडी हुँदैछु। म पनि रेडी हुँदैछु फाइनली।
सो अब पोखराबाट हामी चाहिँ अब यो गाडीमा चाहिँ मुस्ताङको लागि निस्किन थालिसकेको छु। सो म यहाँ रेडी भएर बसिरहेको छु भने हाम्रो बसहरू यता छ अनि हामी बस्ने होटेल। सो म यता छु, अलिकति कन्डिसन खराब भइरहेको छ किनकि हिजो रातभर सुतेको पनि छैन है। My God. So everyone, अहिले चाहिँ हाम्रो ब्रेकफास्ट फेरि पनि होइन, अनि यो चाहिँ लुम्ले भन्ने ठाउँमा आइपुग्यो अहिले चाहिँ हामी। अनि यहाँ चाहिँ अब हाम्रो ब्रेकफास्ट गर्नुपर्ने हुन्छ। धेरैजना पनि छ होइन। हामी चाहिँ यहाँनिर ब्रेकफास्ट गर्नुपर्छ भनेर चाहिँ हाम्रो जुन कि म्यानेजमेन्ट टिमहरूले चाहिँ भनिसके पछाडि हामी यहाँ चाहिँ ब्रेकफास्ट गर्न लागेका छौँ। सो एभ्री वान गाइस, अझ धेरै बवाल हुन्छ है, धेरै बवाल हुनेवाला छ। सो बेनी बजार आइपुग्यो फाइनली। हामी अहिले बेनी बजारमा छौँ। बेनी बजारबाट अब सिधै लाग्नुपर्ने हुन्छ यतातिर। सो यो चाहिँ काली गण्डकी नदी अनि सलल बगिरहेको छ काली काली पाराले होइन।
सो अहिले यो म्याग्दी डाँडा आइपुग्दा गर्दाखेरि चाहिँ लगभग 3:30 भइसकेको छ। अनि सबैजना साथीहरू पछाडि खाना खान लागि रेडी भएर बसिरहेको छ भने म पनि अब खाना खान लागि एकदम धेरै रेडी भएर बसिरहेको छु। अनि साथै मेरो हुलिया एकदम धेरै टोटली परिवर्तन भइसक्यो, हेर्नुहोस् ज्याकेट स्याकेट सबै कालो भइसक्यो होइन। यत्तिकै बाटोको अवस्था खतरा छ, कोही ठाउँमा राम्रो छ भने कोही ठाउँमा धेरै नराम्रो रहेछ। अनि सो धेरै कुराहरूलाई आज त्याग गर्दै गर्दै आज फाइनली म्याग्दी डाँडासम्म आइपुगिरहेको छु र यो भन्दै पनि अझै धेरै माथि यात्रा हाम्रो अझै पनि बाँकी नै छ। सो अझै मजा हुनेवाला छ, धेरै बवाल नै हुनेवाला छ। अनि यो डाँडा काँडा हेर्दै गर्दाखेरि यस्तो के होइन, प्रकृतिले एकदम भरिपूर्ण ठाउँ रहेछ मुस्ताङ। आज पहिलोचोटि आएको, धेरै राम्रो रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। सो फाइनली हाम्रो खाना पनि आइसकेको छ अनि हामी यो खाना खाएर अब सो एभ्रिवान, अहिले चाहिँ हामी मुस्ताङको डाँडा आइपुगिसकेको छ। एकदम धेरै जाडो, के खतरा जाडो। लेकमा डाफे बनाइमा मजुर हिरो नम्बर 1 हो नि। कस्तो भित्र हान्ने जाडो है। सो फाइनली हामी बस्ने होटल पनि आइपुगिसकेको छौँ। अनि आज यही होटलमा बास गर्ने हो होइन। ओ my God, last गाह्रो भइरहेछ यही होटलमा हामी बस्ने चाहिँ। सो अहिले चाहिँ हामी यता गेस्ट रुममा आइसकेको छौँ।
सारङकोटको डाँडैमा।
ए होए, कस्तो भइरहेछ?
We are in Raka Guest House, Restaurant and Apple Garden. So we are in here, Mustang 2, Sang 3, Joda Tali, we are here.
Wow!
तपाईँको नारायण जाओस् न एकचोटि।
Wow,
Narayan,
अलि बिजी छु म, अलि बिजी छु।
yes, we are here. We are very lucky.
What's up? What's up, brother?
They are tracking the hillside.
एकदम बवाल।
We are on the
कैसा है?
एकदम बवाल।
हजुर।
यो भिडियो सुट्ने है। वीरु सर, दुई शब्द जाओस् हजुरको तर्फबाट।
यस, हामी एकदमै भाग्यशाली छौँ। फाइनली हामी चुस्याङ
3 नम्बर।
3 मुस्ताङमा आइसकेको छौँ र यो व्यवस्थापन हुँदैछ, एकदम बवाल हुँदैछ। जो जसले यो टुर मिस गर्नुभयो, don't worry, next time बवाल हुनेवाला छ। त्यो टाइम त भइ नै रहेछ। Okay, great Rajan sir.
Thank you so much. ठिक छ नि कन्डिसन होइन?
सारङकोटको हो, बिल्कुल बिल्कुल।
सो एकदम मजा भइरहेछ। अनि अहिले चाहिँ चुसाङ भन्ने ठाउँमा आइपुगिसक्यो। अब चाहिँ हामी ट्याक्कै रुम गएर मजाले रेस्ट गर्नुपर्ने हुन्छ।
राजन सर चलो भाइ साहब, जल्दी चलो।
हेलो, यो
भट्टराईको छोरा यो भन्दिनँ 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 भन्दै भन्दिनँ भन्दिनँ भन्दिनँ।
भन्दै।
मरे नि भन्दिनँ, मरे नि भन्दिनँ।
भन्दिनँ, भन्दिनँ, भन्दिनँ। ए भन्दिनँ।
ए भन्नु, ए भन्नु, ए भन्नु।
भन्दिनँ।
एकजना को जान खोज्यो? म भगवान्ले पनि चाहेको पुऱ्याइदिन्छ भन्छ हो रहेछ।
पाँचजना आउनु हो नि, पाँचजना।
सारङगढको डाँडैमा आहा, कता हो, कता हो म? यता को को हो र? ए यतै बस्छु म, ड्याममा लगाएर यसमा हो नि त। हेर्नुहोस् हाम्रो बेड। सो फाइनली आज चुसाङ ठाउँमा आइपुगिसक्यो अनि अब चाहिँ खोल्नुपर्ने हुन्छ। खासै जाडो पनि लागेको छैन है। मोबाइल सोबाइल चार्ज गर्नुपर्छ। लास्ट कन्डिसनमा छ सबै सामानहरू। एकदम मजा भइरहेछ ल।
मेरो चार्जर कहाँ पुऱ्यायो?
अब फ्रेस फ्रेस भएर खानासाना खाने हो अनि त्यस पछाडि एकदम मजा हुन्छ है त गाइस। अर्जुन सर ठिक छ नि होइन?
हेलो,
हेलो आसर, धुलोहरू पुसपास गरौँ है।
सारङकोटको डाँडैमा
खासमा तातो पानी भनेको त मुस्ताङ आएर खाएको पो मजा आउने रहेछ त है।
तातो पानी, तातो पानी भन्थे कहाँ हो भनेको यहाँ पो रहेछ।
Hello, good morning Mustang. So अहिले चाहिँ हामी चुसाङ भन्ने ठाउँमा छौँ, मुस्ताङको अप्पर मुस्ताङको हल्का तल। अब अप्पर मुस्ताङ लाग्न थालिरहेको छु। लगभग यहाँबाट 5-7 घन्टा लाग्नेवाला छ। सो अझै पनि धेरै माथि। अनि अहिले चाहिँ हामी यो चुसाङ भन्ने ठाउँमा चाहिँ आइपुगेर यहाँ चाहिँ बसिरहेको छु। स्वर्ग नै आइपुगे जस्तो फिल भइरहेको छ कि आज योभन्दा धेरै माथि पनि अझ जान नै बाँकी छ होइन। अनि जे होस् यत्तिको मालमा नि धेरै मजा भइरहेको छ भनिसके पछाडि अब यो सिनहरू त पहिला फिल्महरू मात्र देख्थेँ मैले होइन, फर्स्ट टाइम आज आइरहेको छु भने धेरै रमाइलो पनि भइरहेको छ, धेरै बवाल भइरहेको छ। सो अझै योभन्दा धेरै कुराहरू हेर्नलाई एकदम धेरै एक्साइटेड छु। अनि यतापट्टि सुनिता म्याम हुनुहुन्छ।
नमस्कार सबैजनालाई, गुड मर्निङ।
मुस्ताङ
मुस्ताङ
चाहिँ हामी निस्किएको यहाँबाट, अनि चुसाङबाट अब अप्पर मुस्ताङ निस्किँदैछु। अनि सबै रेडी भएर निस्किएको हामी होइन। अनि यस्तो यस्तो घरहरू आमामामा मजा भइरहेछ। अनि यहाँबाट चाहिँ हामी निस्किएको। अब चाहिँ हामी चुसाङ अझै योभन्दा माथि धेरै जानु छ। यो चाहिँ चुसाङ भन्ने ठाउँ रहेछ। अनि हामी खाजासाजा नास्ता गरेर चाहिँ हामी यहाँबाट निस्किएको हो भने यतातिर होइन मुभीहरूमा देख्ने सिनहरू रहेछ। सो अब चाहिँ हामी यहाँबाट फेरि अप्पर मुस्ताङको यात्रालाई सुरु गर्दैछौँ। अनि धेरै चिसो छ, दुईवटा ज्याकेट खप्टाएर लाएर पनि अझै पनि चिसो भइरहेको छ भनेपछि त सोच्नुहोस् कि धेरै चिसो ठाउँ रहेछ। अहिले हामी हिमालको अलि छेउछेउमा भनौँ न देखिरहेको छौँ पछाडि हिमालहरू है। जाडो अप्पर मुस्ताङ।
यहाँसम्म आइपुगिसकेको छु। अनि यहाँदेखि धेरै यात्रा बवाल हुनेवाला छ। अहिलेको टाइममा चाहिँ साराङ कटेर हामी यता अब अप्पर मुस्ताङको छेउछाउमा छु भनेपछि पछाडि अहिलेको समयमा लगभग 10 बजेको टाइम भइरहेको छ।
2 बजे लाग्छ, 2 बजे।
अनि यस्तो भ्यू हेर्दै गर्दाखेरि त स्वर्ग नै आइपुगेको कि जस्तो पनि फिल भइरहेको छ कि। अनि गाडी यहाँ छ भनेपछि कि हामी यहाँ छौँ। लास्टै जाडो जाडो भइरहेको छ। अनि त्यही भएर डबल डबल कपडा लगाएको। सो कस्तो पाखे जस्तो देखिरहेको होला, त्यस्तो नसोचिदिनु होला, किनकि आफ्नो शरीरको पनि ख्याल राख्नु पर्यो नि त, होइन? सो अहिले चाहिँ हामी मुस्ताङको लोमन्थान भन्ने ठाउँमा आइपुगिसकेको छु। अनि यहाँको दृश्य भित्रै धेरै राम्रो छ भने हामीले सुनिसके पछाडि आज म पनि यो घुमाउनेवाला छु है।
भयो नानी।
ल घुमाउनु पर्यो।
भयो कि नै?
So very nice place. यो दरबारभित्र चाहिँ के के रहेछ त भन्ने कुराहरू हेर्नेछु। जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखिजान्छ, सुन्नेले सुनिहाल्छ।
पाल्दैछु ल क्या।
सो अब हामी लोमन्थानबाट चाहिँ सो फाइनल्ली चाहिँ अप्पर मुस्ताङ हामी आइपुगिसकेको छु। अनि हेर्नुहोस् धुलो। सो फाइनल्ली अहिले हामी मुक्तिनाथ आइपुग्यो। डाइरेक्टली अप्पर मुस्ताङबाट चाहिँ अहिले चाहिँ हामी मुक्तिनाथमा आएर एउटा होटलमा चाहिँ हामी बस्न लागेको छौँ। होटल पनि आइसकेको छौँ। अनि यता छ होटलहरू। अब चाहिँ हामी खाना खाएर चाहिँ हामी यता सुत्नुपर्ने हुन्छ। लगभग अहिलेको टाइममा हेर्ने हो भने 10 बज्न लागिसकेको छ होइन, राति भइसक्यो। अनि सबै होटल सोटेल यतैबाट अनलाइन बुकिङ गरेर हामी यसमा बस्न लागेको छौँ। भनिसके पछाडि खानासानाहरू सबै रेडी भइसकेको छ। सो अनि हाम्रो यता बेडरुमहरू छ यता भित्रतिर। हाम्रो बेडरुममा चाहिँ लगभग 8-10 जना नै अट्ने खालको बेडरुम रहेछ, लामो खालको बेडरुम होइन। सो त्यही भएर सबैजना यसैमा सुत्ने होइन, केटै केटा छ मजा आउँछ, रमाइलो हुन्छ भन्ने हिसाबले हामी चाहिँ भित्रै सबैजना एकै ठाउँमा सुत्न लागेको भनेपछि अब हामी खाना खान निस्किनु पर्ने हुन्छ। सो खाना खानुभन्दा अगाडि बरु सबै भिडियोहरू धेरै पनि भिडियो लामो भइसक्यो होइन, अप्पर मुस्ताङदेखि लिएर यताउता सबै भइसक्यो। सो धेरै लामो भिडियो भइसक्यो। सो त्यही भएर आजको भिडियोलाई चाहिँ म यतातिर इन्ड गर्दै हामी फेरि भोलि भेट्नेवाला छौँ भन्दै सबैलाई टाटा, गुड नाइट।